नमस्कार, हेल्थ टेलिभिजनको प्रस्तुति कार्यक्रम फर्मा अपडेटमा स्वागत छ। म तारा। हामी यस कार्यक्रममा औषधि क्षेत्रका सम्पूर्ण जानकारीहरू समेट्ने प्रयासमा छौँ। दर्शकवृन्द, फार्मेसी ग्रेजुएट भइसकेका विद्यार्थीहरूलाई प्रदान गरिने नेपाल फार्मेसी काउन्सिलबाट काउन्सिलको इक्जाम नभएको फार्मेसीका विद्यार्थीहरूको गुनासो छ। कोभिड-19 को संक्रमणले सबै ठाउँमा असर त पारिरहेको छ, तर यो बेलामा अल्टरनेट योजनाहरू र बाटोहरू रोज्न भने अत्यन्त आवश्यक छ। यो विषयमा नेपाल फार्मेसी काउन्सिल कहाँनिर चुकेको हो त? आज हामी यसै विषयमा छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग नेपाल फार्मेसी काउन्सिलका रजिस्ट्रार सञ्जीव पाण्डे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद।
करिब 6 महिना अगाडि नेपाल फार्मेसी काउन्सिलको रजिस्ट्रार पदमा मनोनित भइसके पछाडि यही कार्यक्रममा तपाईसँग भलाकुसारी गर्ने एउटा अवसर मिलेको थियो। त्यति बेलामा तपाईको शब्दमा जोस जागरहरू छुट्टै थिए। लाग्थ्यो अब सञ्जीव पाण्डे रजिस्ट्रारमा मनोनित भइसके पछाडि नेपालमा पनि फार्मेसी अथवा फार्मासिस्ट प्रोफेसनले न्याय पाउँछ है भन्नेसम्म लागेको थियो। त्यति बेलाका बोलिरहेका शब्दहरूलाई अहिले कार्यान्वयनमा कसरी ल्याइराख्नु भएको छ?
म सम्झिन्छु ती दिनहरू, मेरो मानस पटलमा आज पनि ताजै छन्। मैले बोलेका हरेक शब्दप्रति म जिम्मेवार छु, आज पनि छु। हिजो बोलेका शब्दहरू, हिजो दिएका बाचाहरू क्रियान्वयनका पाटाहरूमा गइराखेका छन्। आउने बित्तिकै तपाईँले हेर्नुभयो, म आएको 15 दिन पछाडि यो महामारी कोभिड सुरु भयो। यो बिचमा हामीले हाम्रो अफिस जम्मा 3 दिन बन्द गऱ्यौँ, सार्वजनिक बिदा बाहेक 3 दिन बन्द गऱ्यौँ।
आजसम्म
आजसम्म 3 दिन बन्द गऱ्यौँ। त्यो पनि अफिस परिसरभित्रै कोभिड पोजिटिभ केस हेरेर र त्यस पछाडि म लगायतका कर्मचारीको टेस्ट गरिसकेपछि हामीले पुनः त्यसलाई सञ्चालन गऱ्यौँ। हाम्रो अफिसको दैनिक गतिविधि पुरै कोभिडको अन्तरालमा पनि जम्मा 6 दिन बन्द भयो, 3 दिन बन्द भएको छ। सरी, अर्को कुरा गर्दै गर्दाखेरि कोभिड सुरु भयो। कोभिड सुरु हुने बित्तिकै यदि हामीलाई स्मरण छ भने मैले त्यति बेला सेयर पनि गरेको थिएँ सामाजिक सञ्जालमा। प्राय प्राय हेल्थ केयर प्रोफेसनमा के हुन्थ्यो, डाक्टर, नर्स एवं स्वास्थ्यकर्मी भनेर आउँथ्यो। तत्कालीन अवस्थामा जब बाटोमा अवरोध गर्न सुरु गरियो, त्यो सिचुएसनमा जति बेला सबै बन्द थियो, हामीले तत्कालका लागि I card भए पनि जारी गरौँ भन्यौँ।
त्यो बेला तपाईँले आवाज पनि उठाउनु भएको थियो।
हामीले I card जारी गऱ्यौँ, त्यो हस्तलिखित भए पनि I card जारी गरौँ भनेर I card जारी गऱ्यौँ। त्यो आई कार्डका आधारमा मुलुकभरि नै, कुनै जिल्ला विशेष होइन, मुलुकभरि नै औषधि सम्बन्धी गतिविधि गर्ने फार्मासिस्टहरूलाई त्यो आई कार्डका आधारमा मुलुकभरि नै आवत जावतका लागि सहयोग गर्नका लागि गृह मन्त्रालयलाई पत्राचार गऱ्यौँ। गृह मन्त्रालयको सचिवालयले राम्रो सहयोग गर्नुभयो र निर्बाध रूपमा फार्मासिस्टहरू काठमाडौँबाट दैलेखसम्म पुगे औषधि सेवा प्रदान गर्नका लागि। त्यस पछाडि हामीले कोभिड-19 सम्बन्धी अब फार्मासिस्टहरूले कसरी काम गर्ने त भन्दै गर्दाखेरि जे जति सङ्घ संस्था छन्, फार्मेसी सम्बन्धी सङ्घ संस्थाहरू, मुलुकमा काम गर्ने संस्थाहरू, ती संस्थाहरूसँग सबैसँग, कुनै एउटा संस्थालाई हामीले छोडेका थिएनौँ। सबै संस्थासँग सहकार्य गरेर फार्मेसी परिषदको अग्रसरतामा हामीले कोभिड-19 सम्बन्धी पुस्तिका सार्वजनिक गऱ्यौँ। जानकारी पुस्तिका थियो, मूलत जानकारी पुस्तिका, हार्ड एन्ड फास्ट ल जस्तो होइन कि जानकारी पुस्तिका यसो यसो गरौँ है, कमसेकम यतिको मेन्टेन गऱ्यौँ, गाइडलाइन फलो गऱ्यौँ भने हामी अस्योर हुन्छौँ केसम्म सर्भिस प्रोभाइड गर्दाखेरि। त्यस पछाडि विगत लामो समयदेखि परीक्षा भएको छैन भनेर तपाईँले अघि भनिसक्नुभयो। फार्मेसी परिषद चुकेको भन्दा पनि मैले यसलाई के बुझ्छु भन्दाखेरि यो समयले हामीलाई गर्न, समय र हाम्रो सङ्घर्ष हो त्यो। अहिलेको प्रतिकूल समय र हाम्रो कार्ययोजना लागू गर्नमा जे कठिनाइ आयो त्यसरी त्यसलाई ल्याएका छौँ।
यहाँले भनिहाल्नुभयो यत्रो लकडाउनमा पनि हामी 3 दिन मात्र नेपाल फार्मेसी काउन्सिलको अफिस बन्द गरेका छौँ भनेर भनिराख्नु भएको छ। तर 3 दिन बन्द मात्र भइरहेको छ, बाँकी दिन त सबै खुल्ला छ। काउन्सिलको इक्जाम किन रन गर्न सक्नु भइरहेको छैन?
काउन्सिलको इक्जाम रन गर्न नसकेको कुरै होइन नि, काउन्सिलको इक्जाम त हुनेवाला छ, तपाईँहरूले सूचना हेरिरहनु भएको छ।
तर 2077 सालमा गर्न सक्नु भइरहेको छैन।
2077 सालमा, 2077मा इक्जाम हुँदैछ। काउन्सिलको इक्जाम अबको 15-20 दिनभित्र सूचना आउँदैछ परीक्षाको। काउन्सिलले इक्जाम गर्दैछ, काउन्सिलले इक्जाम मात्रै गर्दै छैन, यो क्रिटिकल सिचुएसनमा काउन्सिलले बहुकेन्द्रको अवधारणा अनुरूप हरेक प्रदेशमा इक्जाम गर्दैछ। काठमाडौँमा हुनेलाई काठमाडौँमा इक्जाम गरिदिँदैछ, प्रदेश वाइज इक्जाम गर्दैछ।
प्रदेश वाइज इक्जाम।
सँगसँगै जो मान्छे अरू प्रदेशका काठमाडौँमै हुनुहुन्छ उहाँहरूको इक्जाम पनि काठमाडौँमै लिइदिने सम्मको व्यवस्थापन गर्दैछ। फार्मेसी काउन्सिलको इतिहासमा यति ठुलो रिस्क, विद्यार्थी केन्द्रित भएर यसरी सुविधा दिने कोसिस बिरलै भएको भेटिन्छ।
तपाईहरु यसरी काम गरिराख्नु भएको छ, तर अहिले विरोध गर्नलाई सडकमै आउनुपर्छ भन्ने छैन रहेछ। सायद टेक्नोलोजीको विकास बढी भएर होला, किन भन्दाखेरि अहिले विरोध गर्नलाई फेसबुकमा एउटा ग्रुप क्रिएट गर्यो, त्यहीबाट एउटा त्यसै सम्बन्धित मान्छेहरू जम्मा भयो अथवा ग्रुपमा एड गर्यो, त्यसपछि त्यही ग्रुपबाट पनि विरोध उठाउन सकिन्छ, गर्न सकिन्छ। त्यसै गरी काउन्सिलबाट इक्जाम भएन भनेर पनि एउटा ग्रुप छुट्टै क्रिएट भएको छ, तपाईँले पनि अवलोकन गर्ने अवसर पाउनु भइरहेको छ होला। तर तपाईँले 3 दिन मात्र बन्द भएको छ, हामी काम गरिरहेको छौँ भनिराख्दाखेरिमा त्यसरी ग्रुप क्रिएट गरेर एउटा विरोध अथवा आवाज उठाइरहेको छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले पटक पटक भन्ने गरेको छु, जायज कुरामा विरोध गर्नुहोस्, तथ्यसङ्गत कुरामा विरोध गर्नुहोस्, हाम्रो कमी कमजोरी छ विरोध गर्नुहोस्, त्यसले हामीलाई झन् जागरुक बनाउँछ। तर यो विगतको 6 महिनालाई हेर्ने हो भने, नेपाल फार्मेसी परिषदको यो विगतको 6 महिनालाई हेर्ने हो भने हामी दावाका साथ के भन्न सक्छौँ भन्दाखेरि, मैले एकचोटि भदौतिर होला, भदौको 12 र 13 गते हामीले सूचना निकालेका थियौँ, राज्यले नै लकडाउन घोषणा गरिदियो र राज्यले लकडाउन घोषणा गरेपछि हामी राज्यको अङ्ग हो, उसले गरेको निर्णयलाई स्वतः हामीले मान्नुपर्छ।
त्यतैतिर ढल्नुभयो।
त्यसकारण हामीले त्यति बेला स्थगन गऱ्यौँ। स्थगन गर्दै गर्दाखेरि पनि हामीले के गर्यौँ त्यस पछाडि भन्नुहुन्छ भन्दाखेरि त्यो बेला पनि हामीले भन्यौँ कि यसलाई धेरै लामो लान हुन्न, तत्काल हामीले भिजुअल बैठक गरेर निर्णय के गर्यौँ भन्दाखेरि के विधिबाट गर्न सकिन्छ परीक्षा सञ्चालन गर्ने, हाललाई केही समस्या भयो भने ती फार्मासिस्टहरू हामी नजिक आउँछन्, कसरी इन्डोर्स गर्न सकिन्छ रजिस्ट्रारको तजबिजबाट इन्डोर्स गर्ने भनेर बोर्डबाट निर्णय भयो। त्यसको केही समय पछाडि नै तपाईँले भने जस्तो ग्रुप बन्यो होइन। मेरो बुझाइ के हो भन्दाखेरि वा आम नेपाली फार्मासिस्टको बुझाइ के हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि फार्मेसी काउन्सिल एउटा इन्डिभिजुअलको संस्था होइन, जसले यहाँसम्म आवाज उठाउनु कति नालायकीपन हो। भोइस एगेन्स्ट एनपिसी हुन सक्दैन कसैको पनि, भोइस एगेन्स्ट सञ्जीव पाण्डे हुनसक्छ, भोइस एगेन्स्ट चेयरम्यान हुनसक्छ, भोइस एगेन्स्ट बोर्डका कोही पदाधिकारी हुनसक्छ। संस्था हामी सबैको हो। नेपाल फार्मेसी काउन्सिल लबाट स्थापित संस्था हो, ऐनबाट संसदले प्रतिपादित गरेको सिद्धान्त, विधि, प्रक्रिया, व्यवधानहरू सबैलाई पारित गरेर अगाडि आएको संस्था हो। त्यो संस्थालाई त्यसरी कसैले व्यक्ति विशेषले सामाजिक सञ्जालमा रोइलो गरेर हुँदैन, म यही शब्द प्रयोग गर्छु। र उहाँहरू कस्ता पात्र हुनुहुन्छ भन्दाखेरि I must not say but bound भएर म भन्दैछु तपाईँलाई, केही साथीहरू यस्तो हुनुहुन्छ जो विगत लामो समयदेखि होइन परीक्षामा अनुत्तीर्ण भइरहनु भएको छ, लामो समयदेखि उहाँहरूको हामीसँग तथ्याङ्क नहुने कुरा हुँदैन, अफिसमा छ। र उहाँहरूको त्यो स्पिरिट के थियो, खास स्पिरिट के थियो भन्दाखेरि यो कोभिडको रिफ्लेक्सन देखाएर कसरी हुन्छ लाइसेन्स परीक्षामाथि धावा बोलौँ, त्यो सम्भव छैन। यो सानो सङ्घर्ष होइन, अग्रजहरूको सानो त्यागबाट स्थापित गरिएको सिस्टम होइन। परिषदको नियमावली संशोधन भएको छ, नियमावली संशोधन भएर त परीक्षालाई विधिवत गरिएको छ। विगत लामो समयदेखि हामीले त्यसलाई प्रतिपादन गर्दैछौँ होइन। र त्यो भइरहेको अभ्यासलाई मलाई वा यो बोर्डलाई त्यो नैतिक अधिकार छैन कि तत्काल कुनै व्यक्ति विशेषको विरोधलाई चिर्नका लागि, उसलाई समर्थनमा ल्याउनका लागि आवश्यकै छैन के। गलत छौँ हामी भने हाम्रो विरोध हुन्छ।
आजभन्दा अगाडिको वर्षदेखि नेपाल फार्मेसी काउन्सिलले वर्षमा 3वटा परीक्षा गर्दै आएको छ। अहिले पनि 3वटा परीक्षा गर्न सम्भव छ के भन्नुहुन्छ?
हामी 3वटा परीक्षा गर्छौँ, त्योमा एकदमै ढुक्क हुन म अनुरोध गर्छु। हाम्रो परीक्षा वार्षिक रूपमा 3टा हुन्छ। त्यति मात्रै होइन, यस परीक्षा पछाडि हामीले वार्षिक क्यालेन्डर निकाल्दैछौँ। मैले तपाईँलाई अघिल्लोचोटि पनि भनेको थिएँ, योचोटि पनि भन्दैछु, हामी वार्षिक क्यालेन्डर निकाल्दैछौँ। वर्षमा कुन कुन महिनामा हामी तिथिमिति तोकेर दिन सक्दैनौँ, तर वर्षको कुन कुन 3 महिनामा परीक्षा हुन्छ फार्मेसी काउन्सिलको, फारम कहिले खोलिन्छ क्यालेन्डरमै मेन्सन हुन्छ, जुन वेबसाइटमा हेर्न सकिन्छ।
क्यालेन्डरमा मेन्सन।
तपाईँले भन्नुभयो काम के के गर्नुभयो, नेपाल फार्मेसी काउन्सिलको इतिहासमा पहिलोचोटि होला मान्छे आफ्नो घरमा बसेर मेरो सिम्बल नम्बर यो हो र म यो प्रदेशबाट परीक्षा दिँदैछु है भनेर हेर्न पाएका छन्। त्यसकारण गतिविधि गरिएका छन्। अब जुन स्पिरिटमा हामीले जे टार्गेट राखेका थियौँ त्यो टार्गेट पक्कै पनि किन मिट भएन भन्दाखेरि कोभिड जस्तो पेन्डेमिक आइदिएर हामीले जुन रेसियोमा काम गर्छौँ भने त त्योमा केही न केही कम्प्रोमाइज यो पेन्डेमिकले गराएकै हो, त्यो फेरि सत्य हो।
नेपाल फार्मेसी काउन्सिल सम्पूर्ण फार्मेसी र फार्मासिस्ट प्रोफेसनको हकहितको लागि लड्दै आएको संस्था हामीले यसरी नै चिनिरहेका छौँ। तर अहिलेको यो पहिल्यैदेखि पनि थियो, सहरी क्षेत्र ग्रामीण क्षेत्रको त कुरै छोडौँ, सहरी क्षेत्रमा पनि कति कम्युनिटी फार्मेसीहरू नन फार्मासिस्टद्वारा पनि चलिरहेको छ, चलाइराख्नु भएको छ। यो विषयमा नेपाल फार्मेसी काउन्सिलले आवाज त उठाइरहेको छु भन्नु भइरहेको छ, तर तपाईँको आवाज कहिलेदेखि कार्यान्वयनमा आउँछ जस्तो लाग्छ?
यसमा मूलत दुईटा पक्ष छ, हामीले त्यसरी बुझ्नुपर्छ। एउटा हामी नेपाल फार्मेसी परिषद, जो नीतिगत निर्णय गर्छ, फार्मासिस्टलाई लाइसेन्स दिने काम गर्छ। हामीले लाइसेन्स दिने हो। हाम्रो रोल तपाईँलाई क्लियर गर्नुपर्छ। हामीसँगै जोडिएको अर्को पक्ष औषधि व्यवस्था विभाग पनि छ। यो कुरामा मोनिटरिङ गर्ने निकाय औषधि व्यवस्था विभाग हो। फार्मासिस्ट पसलमा छ कि छैन, त्यस पछाडि औषधिहरू सही तरिकाले बिक्री वितरण भएका छन् कि छैनन्, बिल बिजोगका कुराहरू औषधि व्यवस्था विभागले हेर्नु। हाम्रो रोल कहाँ नजिक रहन्छ भन्दाखेरि औषधि व्यवस्था विभागको अनुगमनबाट आएको फिडब्याक, फलानु फार्मेसीमा फार्मासिस्ट थिएन, निज लाइसेन्स कारवाही गर्यो वा त्यसको हामीलाई जानकारी आइसकेपछि हामीले म्यान पावरलाई कारवाही गर्न सक्छौँ।
अनुगमनमा औषधि व्यवस्था विभागबाट अनुगमनमा त जानुहुन्छ, उहाँहरूले पाउनु पनि हुन्छ, नन फार्मासिस्टले यो फार्मेसी रन गरिरहेको छ है भनेर तपाईँहरूलाई रिपोर्ट पनि गर्नुहुन्छ।
हामीलाई आएको रिपोर्ट, हामीलाई आजसम्म म आइसके पछाडि हामीलाई कुनै पनि रिपोर्ट आएको छैन। यो भन्नलाई कुनै पनि हामीले आइतबार कुर्नु पर्दैन, रिपोर्ट आएको छैन फार्मेसी परिषदमा।
अनुगमन पश्चात पनि नन फार्मासिस्टले त्यो फार्मेसी चलाइरहेको छ, के यो औषधि व्यवस्था विभागले त्यहाँ गएर अनुगमनको बेलामा डाइरेक्ट भन्नुपर्दा घुस खाएर फर्किनु भएको हो?
अब मलाई त्यो विषय जानकारी छैन, जुन विषय जानकारी छैन, जुन मैले देखेको छैन, त्यो विषयमा मिथ्या आरोप लाउनु हुँदैन।
यो विषयमा नेपाल फार्मेसी काउन्सिलले आवाज कहिले उठाउँछ?
हामीले भनिसकेका छौँ, हामीले हाम्रो डिजी सर पदेन सदस्य हुनुहुन्छ बोर्डको, हामीले उहाँलाई पनि भनेका छौँ, दुईचोटि हामीले भर्बली भनिसक्यौँ, सर हामीलाई कैफियत जानकारी आओस्, औषधि व्यवस्था विभागबाट हुने निरीक्षणहरूको कैफियत। म आइसके पछाडि एउटा पनि कैफियत आएको छैन औषधि व्यवस्था विभागबाट। निरीक्षण प्रतिवेदनको कैफियत आएको भए वा फलानु फार्मेसीमा फार्मासिस्ट देखिएन भनेर आएको भए ती म स्वयं किन नहुँ, ती फार्मासिस्टहरूमा, ती फार्मेसीहरूमा कारवाही नभएको अवस्था भएको भए, ती फार्मेसी रन गर्ने फार्मासिस्टलाई कारवाही नभएको अवस्था भएको भए हामी त्यसको सोलो रेस्पोन्सिबिलिटी लिन तयार छौँ। तर हामीलाई जुन विषयमा मोनिटरिङ गर्ने निकायले त्यसको फिडब्याक नै नदिइसकेपछि हामीले के गर्नसम्म सक्छौँ भन्दा हामीले अवेरनेस गरिरहेको छौँ। तपाईँले हेर्नुभयो होला, हामीले पटक पटक भन्दैछौँ, हाम्रो जे नाम दर्ता प्रमाणपत्र हो त्यो हाम्रो आइडेन्टिटी हो, होइन? त्यसको गलत प्रयोग नगरौँ। त्यसको गलत प्रयोग गर्दै गर्दाखेरिको इम्प्याक्ट्सहरू के हो भन्दाखेरि प्रोफेसन कहाँबाट कहाँ पुग्छ भन्ने कुरा हामीले त्यसलाई मजाले हेर्न सकिराखेका छौँ।
त्यसो भए औषधि व्यवस्था विभाग र नेपाल फार्मेसी काउन्सिलको समन्वयन राम्रो नभएको हो कि किन?
म त्यो पनि भन्दिनँ, समन्वय नराम्रो हो भन्ने त पटक पटक डिजी सर हाम्रो पदेन सदस्य हुनुहुन्छ, पटक पटक उहाँसँग हरेक कुरामा छलफल भइराखेको छ।
तपाईँहरूको समन्वयन पनि भइरहेको छ, औषधि व्यवस्था विभागबाट फार्मेसीमा अनुगमनमा पनि गइराख्नु भएको छ, तर फेरि यही काठमाडौँ भ्यालीकै कुरा गर्ने हो भने नन फार्मासिस्टले कति फार्मेसीहरू रन गरिराख्नु भएको छ?
यसको यो मलाई लाग्दैन यो विगत 6 महिनाको मात्रै ट्रेन्ड हो, पहिलो कुरो। दोस्रो कुरो, यो 6 महिनाभित्र मलाई लाग्छ सबैभन्दा कम अनुगमन भयो होला मेरो बुझाइ, किन यो पेन्डेमिकको अवस्थामा औषधि व्यवस्था विभागबाट सबैभन्दा कम अनुगमन भयो होला। दोस्रो कुरो तपाईँलाई मैले के जोड्नुपर्छ भन्दाखेरि स्वास्थ्य मन्त्रालयबाट संयुक्त अनुगमन समिति खटाएको थियो र स्वास्थ्य मन्त्रालय अन्तर्गत खटाइएको संयुक्त अनुगमन समितिमा म पनि थिएँ, त्यो हाई लेभल कमिटी थियो। त्यहाँबाट हामीले वीर अस्पताल अगाडिको एउटा फार्मेसीलाई ठाडो चिठी लेख्न लाग्यौँ, औषधि व्यवस्था विभागलाई ठाडो चिठी लेख्न लाग्यो। म स्वयंले लेख्न लागेको पत्र हो, फार्मासिस्ट थिएन, ठ्याक्कै अगाडिको फार्मेसी थियो, मलाई नाम याद छैन, फार्मासिस्ट गोर्खामा हुनुहुन्थ्यो होइन। र हामीले र उहाँले सर्जिकल आइटम्स सँगसँगै एकदमै लाइफ सेभिङ ड्रग्सको डिस्पेन्स गरिरहनु भएको थियो। उहाँ भाइ 10 कक्षा पास हुनुहुन्थ्यो। म स्वयं उपस्थित भएर औषधि व्यवस्था विभागको निरीक्षण शाखाका निरीक्षकहरूलाई राखेर त्यो चिठी उहाँहरूलाई काट्न लगाउँ, 3 दिनभित्र उपस्थित हुनु भनेर। त्योमा के कारवाही भयो भन्ने कुराको जानकारी मलाई छैन होइन। त्यसकारण तपाईँले भनेका कुरा केही हदसम्म के सत्य हो भन्दाखेरि निरीक्षण शाखाबाट, औषधि व्यवस्था विभागको निरीक्षण शाखाबाट भएका गतिविधिहरू वा कुन फार्मासिस्टलाई के कस्तो कारवाही गर्यो त्यसको कैफियत हामीलाई आएको छैन। यो विगत 6 महिनाको कुरा मैले गर्दैछु है तपाईँसँग। म आइसके पछाडि ती कुराहरू हामीसँग आइसकेका छैनन्। आएका दिनमा आइसकेको रिपोर्ट र त्यो माथि कारवाही भएन वा ती फार्मासिस्टहरूलाई हामीले सजग गराएनौँ। कारवाही भनेको एकचोटि गल्ती गर्यो त्यसलाई गएर सस्पेन्सनमा हालिदिने, त्यो पनि लजिकल कुरा होइन। विधिवत रूपमा त्यसलाई अवेर गर्ने हो होइन, वान गर्ने हो। अझै सुनेन भने बल्ल हामी सस्पेन्सनमा जाने हो, उहाँलाई के गर्नुपर्छ त्यो ऐन र नियमावली अनुसार कारवाही गर्ने हो। तर हामीले के भन्छौँ भन्दाखेरि उहाँहरूको निरीक्षण गर्ने पाटो औषधि व्यवस्था विभागमा छ, त्यो कुरा तपाईँ हामी सबैले बुझेका छौँ होइन। औषधि ऐनले नै व्यवस्था गरेको छ, निरीक्षण नियमावलीले व्यवस्था गरेको कुरा हो। तर त्यसको रिपोर्ट हामीसँग नआउँदै गर्दाखेरि केही अप्ठ्याराहरू परेका छन्। यस अर्थमा अब हामी हातमा हात हालेर बस्छौँ त त्यो पनि होइन। हामीले दुईचोटि डिजी सरलाई, त्यस पछाडि त्यहाँको निरीक्षण विभागको निरीक्षण महाशाखा प्रमुखलाई पनि यो कुरा अवेर गराएको छौँ। उहाँहरूले हामीले चौमासिक रिपोर्ट बनाउँदैछौँ, त्यसपछि तपाईँहरूलाई डाटा पठाउँछौँ भनेर भन्नुभएको छ। अहिलेको स्थिति त्यो हो।
त्यसकारण
फार्मासिस्टको आफ्नै कमजोरी छ, यहाँले भनिहाल्नुभयो लाइसेन्स एक ठाउँमा छ, आफू अर्को ठाउँमा उपस्थित भइदिनुहुन्छ, एक ठाउँमा लाइसेन्स दिनुहुन्छ, आफ्नो काम आफू अर्को ठाउँमा जब गर्नुहुन्छ। फार्मासिस्ट आफैले गल्ती गर्नुहुन्छ। फेरि नेपालमा फार्मासिस्ट प्रोफेसनको न्याय छैन, हामीलाई एउटा प्रोफेसनको न्याय उपलब्ध गराउनु पर्यो, त्यसको लागि नेपाल फार्मेसी काउन्सिलबाट कहिले आवाज उठ्छ भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। त्यस्तो फार्मासिस्टहरूलाई तपाईँ के भन्नुहुन्छ?
मूलत हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले पछिल्लो लटमा म आइसकेपछि हुन त अब त्यो आश पनि होला होइन, युथहरूमा त्यो आश पनि होला, कतिले दाइ भन्नुहुन्छ, कतिले सर भन्नुहुन्छ, उहाँहरूलाई के होला भन्दाखेरि अब जस हाम्रो कुरा सुन्ने मान्छे छ त्यहाँ, त्यही भएर हामीले भनौँ भन्ने पनि होला। तर हामीले पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक संस्थाको आफ्नो ऐन छ, नियम छ, नियमावली छ, त्यसको लिमिटेसन्स छ। नेपाल फार्मेसी काउन्सिलको स्थापना नै फार्मेसी प्रोफेसनलाई वैज्ञानिक रूपले सञ्चालन गर्नलाई भएको हो भन्ने कुरा त्यसको प्रस्तावनामै छ। नियम यसरी बनाउनुपर्छ, फार्मासिस्टहरूलाई यसरी हामीले इन्गेज गर्न सक्छौँ, हेल्थ केयर सिस्टममा फार्मासिस्टको रोल यसरी स्थापित हो भने बेटरमेन्ट हुनसक्छ भनेर हाम्रो रोल एडभाइजरी रोल हो, हामी नीतिगत कुराहरू गर्ने हो। आवाज उठाउने निकायको रूपमा भन्नुहुन्छ भने एनपिए छ, नेपाल फार्मास्युटिकल एसोसिएसन छ, त्यस पछाडि हस्पिटल फार्मेसी एसोसिएसन छ, अरू पनि सङ्घ संस्थाहरू छन्, उहाँहरूबाट आवाज उठ्नुपर्ने हो। हामीले त नीतिगत कुरामा एडभोकेसी गरिदिने हो, पैरवी गरिदिने हो होइन, जुन कुरो तथ्यसँग मेल खान्छ, जुन हाम्रो ऐन र नियमावलीसँग मेल खान्छ। तर यहाँ त भइ के राखेको छ भन्नुहुन्छ भने पछिल्लोचोटि है, फेरि मैले यसलाई अन्यथा लिँदिनँ। At the end of the day म पनि एउटा फार्मासिस्ट हो होइन, मेरो पहिलो आइडेन्टिटी नै फार्मासिस्टको हो। त्यसकारण ती फार्मासिस्टहरूका लागि आवाज नउठाइदिने, ती फार्मासिस्टहरूको लागि नबोलिदिने भन्ने कुरै हुँदैन। तर रजिस्ट्रारको कुर्सीमा बसेर मैले नीतिगत निर्णयहरू गर्नुपर्छ, बोर्डले गरेको नीतिगत निर्णयहरू कार्यान्वयन गर्नुपर्छ, ऐन र नियमावलीको माथतभित्रै बसेर काम गर्ने हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ।
यहाँले भनेअनुसार एडभाइजरी कमिटीको रूपमा नेपाल फार्मेसी काउन्सिलले काम गरिरहेको छ, तर फार्मासिस्टहरूको अर्को एउटा के माग पनि छ भने गभर्मेन्ट सेक्टरमा फार्मासिस्टहरू कहिले पुग्ने, जुन एउटा फार्मेसी निर्देशिका अनुसारको माग छ गभर्मेन्ट सेक्टरमा यति फार्मासिस्ट हुनुपर्ने भन्ने, त्यो अनुसारको कोटा पनि खुलेको छैन भनिरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
अब जोडिहाल्नुभयो, मैले यस विषयमा यति मात्रै के भन्न सक्छु अहिलेको अवस्थामा भन्दाखेरि औषधि निर्देशिकामा, अस्पताल फार्मासिस्टहरूको अस्पताल निर्देशिकामा व्यवस्था त छ, व्यवस्था छ नि त, राज्यको कानुनमा व्यवस्था छ, यतिजना फार्मासिस्ट यति बेडेड हस्पिटलमा हुनुपर्छ भनेर उल्लेख्य छ। त्यो लागू नहुनुमा लागू गरिदिने निकाय मात्रै दोषी हो वा लागू गराउन नसक्ने निकाय पनि दोषी हो? मलाई लागेको छ राज्यले सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय हो नि त त्यो, होइन? त्यो लागू नहुनुमा हामी फार्मासिस्टहरू पनि कतै चुकेका छौँ कि?
फार्मासिस्टले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई यो विषयमा?
यो विषयमा जुन रूपमा भोइस आउनु पर्थ्यो फार्मेसी एसोसिएसनहरूबाट,
एउटा युनिटी छैन हो, के भन्नुहुन्छ?
मैले यसलाई युनिटी छैन पनि भन्दिनँ, किनभने जतिवटा एसोसिएसन भए पनि उहाँहरूको एउटा गोल त छ, एउटा गोल त कमन छ नि त। सबै फार्मासिस्टले फार्मेसी प्रोफेसन राम्रो हुनुपर्छ त भनिरहनु भएको छ। तपाईँले स्मरण होला, केही हदसम्म मेरो पनि अलिअलि भूमिका थियो। यो विगत 2 महिना अगाडि हो, हामीले सम्पूर्ण फार्मेसी एसोसिएसनको साथीहरूलाई, प्रतिनिधिमूलक साथीहरूलाई बोलाएर, होइन, म आफै पनि इन्भल्भ थिएँ त्योमा, र एउटा कमसेकम कमन रोडम्याप बनाउने गरी सबै सामूहिक रूपमा जाउँ भनेर एनपिएको लिडरसिपमा केही गतिविधिहरू पनि भए। स्वास्थ्य मन्त्रालयमा उहाँहरूले ज्ञापन पत्र पनि बुझाउनु भयो, होइन, विभिन्न एजेन्डाहरूको बारेमा, एफडिए सम्बन्धित कुरा थियो, सिडिसी सम्बन्धित कुरा थियो, उहाँहरूले त्यो गर्नुभयो। त्यो हदसम्म एक किसिमको कोसिस चाहिँ भएकै हो। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि युनिटी भनेको यो मात्रै होइन कि यस म्यान भइदिनु युनिटी होइन जस्तो लाग्छ, होइन, विविधतामा एकता हुने हो, फरक विचारहरूको मिश्रण भएपछि न त्यहाँबाट नयाँ चिज आउँछ। तर कुरो के हो भन्दाखेरि हामी जसरी जानु पर्थ्यो एज अ फार्मेसी एसोसिएसन, जसरी फार्मेसी एसोसिएसनहरू युनिटीका साथ जान पर्थ्यो, कहीँ न कहीँ त्यहाँ हामी अलिकति एप्रोच नपुगेको हो कि भने मेरो व्यक्तिगत बुझाइ हो।
तपाईँ आफै प्रोफेसनली फार्मासिस्ट पनि हुनुहुन्छ। यो पेन्डेमिकको सिचुएसनमा फ्रन्टलाइन वर्कर्समा नर्सेसहरू, डक्टर्सहरू मात्र आइराख्नु भएको छ। यसरी फार्मासिस्टलाई शून्यमा झारिदिँदाखेरिमा तपाईँ आफ्नो प्रोफेसनको हकहितमा के भन्नुहुन्छ?
म यो चिज स्वीकार्दिनँ। किन स्वीकार्दिनँ भन्नुहुन्छ भन्दाखेरि फार्मासिस्ट फर्स्ट लाइन फ्रन्ट लाइनमा छैन भन्दै गर्दाखेरि यो कुरा तथ्यसँग मिल्नुपर्छ के। मैले अस्ति पनि पटक पटक कुरा राखेँ, स्वास्थ्य मन्त्रालयमा पनि राखेँ, सामाजिक सञ्जालमा पनि मैले भन्दै गरेको छु, हामी फर्स्ट लाइन होइन वा फ्रन्ट लाइनर होइन भने त्यो प्रसुतिमा बिरामी कोभिड पोजिटिभ भएको भाइ डिस्पेन्सिङ गर्दै गर्दाखेरिको भाइहरू, वीर अस्पतालमा डिस्पेन्सिङ गर्दै गर्दा पोजिटिभ हुने मान्छेहरू होइन। त्यस पछाडि तपाईँलाई वीरगन्जमा त्यति धेरै फार्मासिस्टहरू पोजिटिभ भए होइन। यिनीहरू घर बसेर पोजिटिभ भएनन् के, तथ्य त हामीसँग छ नि त, डाटै छ मसँग, कतिजना फार्मासिस्ट पोजिटिभ हुनुभयो यो बिचमा भनेर होइन। र ती फार्मासिस्टहरू सर्भिस दिँदा दिँदैखेरि नै पोजिटिभ भएका हुन्। र राज्यका तर्फबाट डाक्टर वा नर्सलाई मात्रै हेरिने, ती फार्मासिस्टहरूलाई जोखिमपूर्ण रूपमा राज्यबाट हुने सहुलियत नदिने भन्ने कुनै पनि नीतिगत निर्णय त्यस्तो छैन। यो विषयमा मैले मन्त्रीजीलाई नै कुरा राखेको थिएँ, माननीय स्वास्थ्य मन्त्रीज्यूलाई कुरा राखेको थिएँ। उहाँले के भन्नुभयो, सबै स्वास्थ्यकर्मी भनेपछि फार्मासिस्ट पर्छ कि पर्दैन भन्नुभयो। भनेपछि त नीतिगत निर्णयले त बोलिराखेको छ नि। हामीले हाउगुजी भन्दा पनि तथ्य के छ त्यतातिर जानुपर्छ क्या।
हामी हाउगुजीको पछाडि लागिरहेछौँ।
हामी अलिक हाउगुजीतिर गयौँ कि भन्ने लागेको छ।
हाम्रो नेपालमा मात्र नहेरेर नेपालभन्दा अरू देशमा हेर्ने हो भने फार्मासिस्टलाई एउटा डाक्टर सम्मानको एउटा योगदानलाई त्यत्तिको रूपमा मानिँदै आइरहेको छ। तर नेपालमा भन्ने हो भने त्यो समानता छैन।
होइन, यो कुरा त अब तपाईँले जे कुरा भन्नुभयो नि, डाक्टर तुलना किन गर्ने हामी? डाक्टरको काम के हो, डाक्टरले गरिराखेको छ, डायग्नोसिस गर्नुहुन्छ, उहाँले ट्रिटमेन्ट गर्नुहुन्छ होइन। मेडिकेसन्सको काम हाम्रो हो, हामी
होइन, समानता पाइएको छैन भनेर फार्मेसी क्षेत्रका प्रोफेसनहरू, फार्मासिस्ट प्रोफेसनहरू र विद्यार्थीहरू स्वयंले आवाज उठाइराख्नु भएको छ।
ठिक छ, यो
तर त्यो आवाज उठाउनुभन्दा अगाडि फार्मासिस्टहरू आफ्नो व्यवहारमा कहीँ न कहीँ चुकेको हो, तपाईँलाई के लाग्छ?
हामी चुकेका छैनौँ जस्तो लाग्छ तपाईँलाई? मेरो त प्रति प्रश्न हो यो। हामीले आत्मसात गर्नुपर्ने कुरा हो यो, हामीले आत्मसमीक्षा गर्नुपर्ने कुरा हो यो। किन आत्मसमीक्षा गर्न आज आवश्यक छ भन्दाखेरि एउटा डक्टर प्रोफेसन तपाईँले अब भनिहाल्नुभयो, मैले यो कुर्सीमा बसेर यसरी वकालत गर्न मिल्छ मिल्दैन, त्यो एउटा पार्ट हो, समीक्षाको विषय हो। तर नेपाल मेडिकल एसोसिएसनको एउटा निर्णय आउँछ, त्यो निर्णय राज्यभरि लागू हुन्छ र राम्रो दबावको रूपमा काम गर्छ त्यो निर्णयले होइन। राज्यसँग डक्टर्सहरूको हकहितका लागि एजेन्डाहरू छलफल हुन्छ र तत्काल कार्यान्वयनमा जान्छ।
यसमा कुरा उठाउन केही आपत्ति छैन।
नेपाल फार्मास्युटिकल एसोसिएसनको कुरा आउँछ, म त्यो संस्थाको आजीवन सदस्य हो, मेरो पनि नैतिक जिम्मेवारी छ त्यो संस्थाप्रति। तर हामीले भन्नै पर्छ, जुन रूपमा हामी अगाडि बढ्नु पर्थ्यो, जुन रूपमा संस्था त्यसरी सशक्त भएर आउनु पर्थ्यो, त्यहाँ कहीँ न कहीँ हामी अलिकति कैफियतमा छौँ कि, अलिकति हाम्रो काम गराइका कुराहरू नमिलेका छन् कि हामी त्यति इफेक्टिभली गर्न सकिरहेका छैनौँ कि भनेर हामीले आत्मसात गर्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा, नेपाल फार्मेसी काउन्सिल वा नेपाल मेडिकल काउन्सिल वा नेपाल नर्सिङ काउन्सिल, यी संस्थाहरू नियमनकारी निकाय हुन्। यिनले अनुगमन गर्छन्, नियन्त्रण गर्छन्, शिक्षाको स्तरीकरणको कुरा हुन्छ होइन, मानव संसाधनको स्तरीकरणको कुरा हुन्छ, नामदर्ता परीक्षाको कुरा हुन्छ, पोलिसी लेभलमा गर्ने कुराहरू हुन्छ होइन। हामीले हेर्ने ती चिजहरू हो। हामीले सिपिडीका ट्रेनिङहरू हामीले सञ्चालन गर्नुपर्ने कुरा। मैले तपाईँलाई अघिल्लोचोटि पनि केही स्मरण गराएको थिएँ, तिन चारवटा कुरा स्मरण गराएको थिएँ तपाईँलाई मैले। हामीले I card दिन्छौँ भनेको थियौँ, I card पाइएको छ कि छैन तपाईँ आम फार्मासिस्टहरूलाई सोध्न सक्नुहुन्छ। त्यस पछाडि हामीले के भनेको थियौँ भन्दाखेरि हामीले हाम्रो वेबसाइट अपडेट गर्दैछौँ, तपाईँ अहिले गएर वेबसाइटमा हेर्नुहोस्, फार्मेसी परिषदका बारेमा जे जति जानकारी आउनुपर्ने हो ती सबै जानकारी आउँछ। र पछिल्लो 15 दिनको गतिविधि म तपाईँलाई भन्दैछु। यो पछिल्लो 15 दिनको हामीले बोर्डबाट परीक्षा गर्ने निर्णय गरिसके पछाडिको हामीले काठमाडौँमा हामीले कहाँसम्म गरिरहेको छौँ भने काठमाडौँमा हुने फार्मासिस्टहरूलाई काठमाडौँमै परीक्षा लिनुपर्छ भनेर हामीले सूचना गऱ्यौँ र त्यसका लागि हामीले 7 दिनको समय सीमा दियौँ। 7 दिनभित्र सबै फार्मासिस्टहरूले आफ्नो डाटा मेलै गर्न सक्नु भएन वा मेल गरेको डाटा पुगेन होला होइन, विविध कारणहरू होला।
कतिको त रद्द पनि गर्नुभएको।
त्यस पछाडि उहाँहरू आउनुभयो, गुनासो गर्नुभयो, दाइ वा सर हाम्रो त काठमाडौँबाट परीक्षा दिनुपर्ने, हामीले निवेदन दिन पाएनौँ। त्यस पछाडि 14 गते थप रातको 8 बजे एउटा निर्णय गरियो, 2 दिनको म्याद थप्यौँ हामीले, पुनः 2 दिनको म्याद थप्यौँ ताकि छुटेकाहरू सबैले कमसेकम परीक्षा दिनबाट कोही पनि वञ्चित नहोस् सकेसम्म, भेरिफाइड फर्म भ्यालिड मान्छे परीक्षा दिनबाट वञ्चित नहोस् भनेर त्यो गऱ्यौँ। त्यस पछाडि अब आज बेलुकासम्म होला सम्भवतः, म तपाईँलाई अहिले भनिदिन्छु, हामीले रिम्याप गर्दैछौँ फार्मासिस्ट र फार्मेसी सहायकको। काठमाडौँबाट अरू प्रदेशका मान्छेहरू जो काठमाडौँमै हुनुहुन्छ तर प्रदेश उहाँहरूको फरक छ, हामीले गरेको निर्णयअनुसार, एउटा निर्णयअनुसार उहाँहरू सबै आफ्नो प्रदेशको मान्छे हो, नर्मल अवस्थामा आफ्नो प्रदेशबाट परीक्षा दिनुहुन्थ्यो होइन, तर पेन्डेमिकको स्थिति छ, काठमाडौँभित्रै हुनुहुन्छ, त्यसकारण काठमाडौँभित्रै उहाँहरूको परीक्षा सञ्चालन गर्नलाई हामी फेरि रिम्यापिङ गर्दैछौँ, पुरै स्ट्रक्चरै रिम्यापिङ गर्दैछौँ। एउटा कुरा त्यो हो। दोस्रो कुरो, तपाईँ आम फार्मासिस्ट र फार्मेसी सहायकसँग बुझ्न सक्नुहुन्छ, एउटा सर्वे गर्नुहोला, मलाई लाग्दैन फार्मेसी काउन्सिलको इतिहासमा कोही यस्तो पात्र रजिस्ट्रार थियो जसले मैले जतिको फोन रिसिभ गर्नुहुन्छ। विगत 7 दिनदेखि मेरो दैनिकी के भएको छ भन्दाखेरि दिनमा 150 देखि 200 फोन आउँछ, भाइबरमा आउँछ, मेसेन्जरमा आउँछ, फोनमै आउँछ। सकेसम्मको फोनको रिप्लाई पनि गरेको छु, कुनै कुनै मिस पनि भयो होला। केही मान्छेहरूले यतिसम्म इरिटेट गर्नुहुन्छ कि 7 चोटि 8 चोटि एउटै कुरामा फोन गर्नुहुन्छ। तथापि हामीले के गरेका छौँ भन्दाखेरि मैले ओपन एसेस दिएको छु। फार्मेसी काउन्सिलले अहिले ओपन एसेस दिएको छ फार्मासिस्ट र फार्मेसी सहायकहरूलाई। कुनै इस्यु छ भने, चाहे त्यो सामाजिक सञ्जाल होस्, चाहे त्यो फोन होस्, चाहे त्यो अफिस होस्, हामीले उहाँहरूको एजेन्डा नसुन्ने कुनै पनि ठाउँ छैन र कहीँ पनि नसुनिएको बुझाइ हाम्रो छैन। तर त्यो सँगसँगै के छ भन्दाखेरि अभिभावक संस्था हो, नियमनकारी संस्था हो, त्यसको गरिमा, त्यसको ओज र त्यसको मानमाथि पनि हामीले ख्याल गर्नुपर्छ। त्यहीमाथि नै प्रहार गर्ने किसिमका गतिविधिहरू सञ्चालन भयो भने त्यो दण्डनीय पनि हुन्छ। फेरि
लाइसेन्स इक्जाम दिन पाउँछौँ भनेर त फार्मेसीका विद्यार्थीहरू ढुक्क हुनुहुन्छ, तर रेन्यू प्रक्रियालाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
अत्यावश्यक अवस्थामा काठमाडौँभित्रका मान्छेहरू त आइ नै रहनु भएको छ, नवीकरण गराएर गइराख्नु भएको छ। काठमाडौँ बाहिरको मान्छेहरूको हकमा कसैलाई अत्यावश्यक परेको छ भने उहाँहरूले फार्मेसी काउन्सिलको मेलमा आफ्नो डकुमेन्ट स्क्यान गरेर पठाउनु हुन्छ, भाउचर स्क्यान गरेर पठाउनुहुन्छ, आफू 3 वर्षमा के गतिविधिमा संलग्न छु त्यो डाटा पठाउनुहुन्छ, हाम्रो वेबसाइटमै छ त्यो फर्म फिल गरेर, र त्यही स्क्यान कपीको बेसमा हामीले इन्टरनल रेकर्ड मेन्टेन गरिदिन्छौँ, उहाँहरूको नवीकरण गरिदिन्छौँ। नवीकरण गरिएको प्रमाण पुनः हामीले स्क्यान गरेर उहाँहरूको मेलमा पठाइदिन्छौँ। त्यतिले अपुग छ भने सम्बन्धित निकाय जसलाई त्यो नवीकरण चाहिएछ, भनौँ न औषधि व्यवस्था विभागको काठमाडौँ बाहिरका निकायहरू भने हामीले टेलिफोन सम्पर्क गरेर पत्राचार गरेर यो मान्छेको मिति यतिदेखि यतिसम्मको नवीकरण भएको छ भनेर भेरिफाइड गरिदिन्छौँ। अहिलेसम्म हामी त्यसरी काम गरिरहेको छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा सम्पूर्ण फार्मेसीका विद्यार्थीहरू र फार्मासिस्ट प्रोफेसनहरूलाई नेपाल फार्मेसी काउन्सिलको महत्त्वपूर्ण सूचना के छ?
फार्मेसी काउन्सिलको अहिलेको महत्त्वपूर्ण सूचना के हो भन्दाखेरि हामी निकट भविष्यमा सम्भवतः असोजको दोस्रो सप्ताहसम्म नामदर्ता परीक्षा सबै प्रदेशमा गएर प्रदेश स्तरीय स्तरमा गर्दैछौँ। तपाईँहरू आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस्, विद्यार्थीले राम्रो पढ्नुहोस् ताकि फार्मेसी परिषदले लिने परीक्षामा धेरैभन्दा धेरै साथीहरू उत्तीर्ण होस्। सँगसँगै हामीले के भन्न चाहन्छौँ भन्दाखेरि यो पेन्डेमिकको स्थितिमा यो निर्णयलाई यो चुनौतीपूर्ण निर्णयलाई सहजताका साथ लिएर हामीलाई सहकार्य गरेर यो परीक्षा सफल बनाउनका लागि सम्पूर्ण फार्मासिस्ट, दर्ता भएका फार्मासिस्टहरू, अग्रजहरू एवं सँगसँगै परीक्षाका लागि तयारी गरिरहेको भाइ बहिनीहरूलाई आफ्नो स्थानमा परीक्षाको तयारी गर्न अनुरोध गर्छु। सँगै म के भन्न चाहन्छु भन्दाखेरि एउटा इन्डिभिजुअल फार्मासिस्ट वा फार्मेसी सहायक जसको फर्म भ्यालिड छ, जसको डकुमेन्टहरू ठिक छ र तत्कालीन समयमा निर्धारित मितिभित्रको भाउचर छ भने एउटा पनि फार्मासिस्टहरू परीक्षाबाट वञ्चित हुनु पर्दैन। यो मैले सार्वजनिक रूपमै तपाईँहरूलाई प्रतिबद्धता जारी गर्छु।
तपाईमाथि सम्पूर्ण फार्मेसी क्षेत्रको विश्वास अझै उच्च गतिमा पुर्याउनुहोला। समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाल फार्मेसी काउन्सिलका रजिस्ट्रार सञ्जीव पाण्डेको साथमा रहेर नेपाल फार्मेसी काउन्सिलले अबको दिनमा लाइसेन्स इक्जाम कसरी गर्दैछ भन्ने विषयमा जानकारी गरायौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको लागि थप प्रतिक्रिया भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@htvnepal.com र यहाँको फोन नम्बर 014493111मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel health television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फार्मा अपडेटको सम्पूर्ण युनिट बिदा माग्दछौँ। स्वास्थ्य र समृद्धिको लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।